नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधको मुद्दा, जसलाई बालेन शाहको सरकारले बुलडोजर चलाएकै शैलीमा बढारेको छ। मुद्दाका सबैभन्दा ठूला अपराध आरोपी छन् नामुद बिचौलिया दीपक भट्ट। उनी सहित छन् यो अपराध साम्राज्यका 4 मुद्दामा 86 जना व्यक्ति विरुद्ध मुद्दा चलेको छ, जसमध्ये प्रमुख र देशमै कहलिएका व्यक्ति र व्यापारी मध्ये 15 जनाकै बिगो दाबी 79 अर्ब 62 करोड रुपियाँ छ। यो असुलिएको खण्डमा नेपालको विकास बजेटको करिब 35% हाराहारी हुन आउँछ। विगतमा सिंहदरबारको सेटिङ र बालुवाटारको आशीर्वादले सिर्जना गरेको वित्तीय माफियाको विभेद किल्ला प्रधानमन्त्री बालेन शाहको सुशासनको डोजरले एकै झमटमा ध्वस्त पारेको छ। जिल्ला उच्च र विशेष अदालतमा बिचौलिया भट्ट र उनका व्यावसायिक घराना विरुद्ध एकैपटक 4वटा मुद्दा दायर भएका छन्। देशको अर्थतन्त्र चुल्लोमा डुबाउने खलनायकको भूमिका खेलेका दीपक भट्ट, शंकरलाल अग्रवाल, सुलभ अग्रवाल र साहिल अग्रवाललाई 4वटा कसुर, सम्पत्ति शुद्धिकरण, धितोपत्र, बिमा र ब्याङ्किङ कसुरमा मुद्दा दायर गरिएको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा विरुद्ध सम्पत्ति शुद्धिकरण, बिमा र धितोपत्र कसुर गरी 3वटा मुद्दा दायर भएका छन्। रोहित गुप्ता, अमित मोर, राजकुमार शाह, ऋषिराज मोर, सुबी अग्रवाल, सन्दीप चाचना, सुधा कर्ण, राजीव ठकुराठी विरुद्ध बिमा र धितोपत्र गरी 2वटा कसुरमा मुद्दा दायर भएका छन्। मदन दाहाल, शरद ओझा, आशिष श्रेष्ठ, सिद्धार्थ झुनझुनवाला, ललिता गोल्यान, सुनिता श्रेष्ठ, अनुप तम्राकार, बद्री सिगदेल, प्रवीणा दाहाल, मृगेन्द्रनाथ रिजाल, सुमेर शमशेर जबरा, शालिनी संघाई, उपासना पौडेल विरुद्ध बीमा कसुरतर्फ मुद्दा दायर गरिएको छ भने दिवाकर गोल्छा, सुभाष कुमार श्रेष्ठ, निकोलस पाण्डे, सौरभ दुगड, दिगम्बर झा, नितेश मालपानी, ज्योति प्रकाश पाण्डे र निर्मल प्रधान लगायत विरुद्ध धितोपत्र कसुरतर्फ मात्र मुद्दा दायर गरिएको छ। देश त यिनीहरूले सेटिङमै सखाप पारेका रहेछन्। बिहिबार जिल्ला उच्च र विशेष अदालतमा दायर गरिएका 4वटा भिन्न प्रकृतिका यी मुद्दाले नेपालका प्रतिष्ठित बनिएका व्यापारी घराना र उच्च प्रशासकको सक्कली अनुहार उदाङ्गो पारेको छ। सत्ताको आडमा ब्रह्मलुट। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको विश्वासपात्र रहेका दीपक भट्टले उनीहरू शक्तिमा हुँदा के केसम्म गरेनन्। नेपालका रिइन्सुरेन्सको पैसा दुरुपयोगका लागि उनले गरेको श्रृङ्खलाबद्ध बदमासीले हजारौं सर्वसाधारणको सडकको बास बनाएको छ। उनी र उनका साझेदारले प्रति किता 700 को सेयरलाई 1800 पुर्याएर अकुत लाभ लिएको अनुसन्धानमा खुलेको छ। अर्थात् यिनीहरूका यिनै गतिविधिले दोस्रो बजारका आम लगानीकर्ताले 10 दिनमा मात्र 1 अर्ब 29 करोड रुपियाँ गुमाउनु परेको अत्यास लाग्दो तथ्य अभियोगमा उल्लेख छ। यो अपराधको मुख्यालय सुलभ अग्रवाल सञ्चालक रहेको शंकर ग्रुपको सौर्य सिमेन्टको कार्यालयमा थियो, जहाँबाट 81 जनाको गिरोहले कृत्रिम कारोबारको सेटिङ मिलाउँथे। यसमा उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा र रमेश कर्पका रोहित गुप्ता समेत मुचिएका छन्, जसले टीएमएस खाता नभए पनि करोडौं रुपियाँ अग्रिम दिएर शेयर बजार कब्जा गर्ने खेलमा साथ दिएका थिए। यो अपराधमा उनीहरूले आर्जन गरे बराबरकै पैसा बिगोमा माग दावी गरिएको छ। कसलाई कति बिगो? नम्बर 1, मुख्य योजनाकार बिचौलिया दीपक भट्ट, सम्पत्ति शुद्धिकरण 26 अर्ब 63 करोड 27 लाख, बिमा 2 अर्ब 89 करोड, धितोपत्र 12 करोड 91 लाख र ब्याङ्किङतर्फ 42 करोड। नम्बर 2, सुलभ अग्रवाल शङ्कर ग्रुप, सम्पत्ति शुद्धिकरण 25 अर्ब 59 करोड 20 लाख, बिमा संयुक्त 3 अर्ब 73 करोड र धितोपत्र 1 अर्ब 14 करोड। नम्बर 3, शेखर गोल्छा, पूर्व अध्यक्ष उद्योग वाणिज्य महासंघ, सम्पत्ति शुद्धिकरण 52 करोड, बिमा धितोपत्र संयुक्त गरी 2 अर्ब 73 करोड। Number 4, Sahil Agrawal Shankar group, banking संयुक्त 42 करोड 14 लाख र मुद्दा बिमा र धितोपत्र बोर्ड। नम्बर 5, शङ्करलाल अग्रवाल अध्यक्ष शङ्कर ग्रुप, ब्याङ्किङ कसुरमा मतियार 42 करोड 14 लाख। नम्बर 6, राजबहादुर शाह उपाध्यक्ष नेपाल उद्योग वाणिज्य परिसंघ, बिमा कोष अपचलन बिगो 89 करोड 70 लाख। नम्बर 7, रोहित गुप्ता उपाध्यक्ष नेपाल उद्योग परिसंघ, संयुक्त बिगो 2 अर्ब 73 करोड, सेयरका लागि अग्रिम भुक्तानी 52 करोड 50 लाख। नम्बर 8, अमित मोर उपाध्यक्ष नेपाल उद्योग परिसंघ, संयुक्त बिगो 2 अर्ब 73 करोड। नम्बर 9, ऋषिराज मोर व्यवसायी, बिमा 23 करोड 1 लाख रुपियाँ, धितोपत्र 70 करोड 62 लाख रुपियाँ। नम्बर 10, सुबी अग्रवाल व्यवसायी, बिमा धितोपत्र अपचलन 62 करोड 89 लाख। नम्बर 11, भ्रिकुटी स्टक ब्रोकिङ संलग्न सन्दीप चाचना, सुधा कर्ण, राजीव ठाकुर, बिमा 3 अर्ब 73 करोड, धितोपत्र 1 अर्ब 14 करोड। नम्बर 12 नेपाल माइक्रो इन्सुरेन्स, संलग्न आशिष श्रेष्ठ, सिद्धान्त झुनझुनवाला लगायत 8 जना, बिगो 16 करोड 17 लाख। नम्बर 13 हिमालयन सेक्युरिटिज, संलग्न दीपक कुमार श्रेष्ठ, सीताराम वाग्ले लगायत 4 जना, बिगो 22 करोड 19 लाख। नम्बर 14 हिमालयन क्यापभर्स, संलग्न शिशिर गैरे, रितेश प्रधान, सीताराम वाग्ले र रितेश प्रधान, बिगो 37 करोड। Number 15 hill large cap fund, संलग्न कपिल कुमार दाहाल, राजन प्रसाद अधिकारी सहित 9 जना, बिगो 25 करोड 37 लाख। र 16 अन्य क्षेत्रका प्रतिनिधिहरू संलग्न निकोलस पाण्डे, सौरभ दुगड, दिगम्बर झा, नितेश मालपानी, ज्योति प्रकाश पाण्डे, उपासना पौडेल लगायत आरोप शेयर बजार प्रभावित पारेको। आश्चर्य लाग्दो त के छ भने बीमा क्षेत्रको शुद्धिकरण गर्ने जिम्मेवारी पाएको नेपाल बीमा प्राधिकरणका दुई पूर्व अध्यक्षहरू मदन दाहाल र शरद ओझा नै यो अपराधको सारथी बनेका छन्। राज्यका उच्च ओहदामा बसेका व्यक्तिहरूले नै बिचौलियाको स्वार्थमा नीतिगत भ्रष्टाचार गर्दा वित्तीय प्रणाली नै जोखिममा परेको छ। रोचक पृष्ठभूमि, घोचक फिनिसिङ। यो अनुसन्धानको पृष्ठभूमि निकै रोचक छ। गत वर्ष भदौमा भएको जेन्जी विद्रोहपछि बदलिएको राजनैतिक परिस्थिति र तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्री रामेश्वर खनालले अनुसन्धान अघि बढाए। यही फाइललाई चुनावपछि प्रधानमन्त्री बालेन्द्र शाहले ग्रहण गर्दै अनुसन्धानमा कुनै जालजेल वा सेटिङ हुन नदिएपछि यति ठूलो विषय बाहिर आउन सफल भएको छ। नत्र यहाँ पनि यति ठूला र धनाढ्य व्यापारीहरू छन् कि उनीहरूलाई आफूले पर्दा सरकार ढाल्थे। मन्त्री, प्रधानमन्त्री र अनुसन्धान अधिकारीलाई एउटा चेकमा हस्ताक्षर गरेकै भरमा किन्थे। तर बालेनको निर्देशनपछि गृहमन्त्री सुदन गुरुङले यस मुद्दामा फिनिसिङ हान्न सफल भएका छन्। अर्थमन्त्रीले इतिहासकै ठूलो वित्तीय अपराध बाहिर आएको बताएका छन्।
नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ।
दीपक भट्टको घरबाट बरामद 6 करोड 30 लाखको गाडी, लामाटारको 250 रोपनी बेनामी जग्गा र सुलभ अग्रवालको विदेशमा रहेको अर्बौंको सम्पत्तिले यो समूहको आर्थिक हैसियत र अपराधको गहिराई छर्लङ पारेको छ। यद्यपि भट्टले विदेशमा लुकाएको भनिएको सम्पत्तिबारे प्रहरीले सुइको पाएको छैन। नेपालको निजी क्षेत्रका हस्तीहरू, बिचौलिया र नियामक निकायका प्रमुखहरू मिलेर चलाएको यो सिन्डिकेटले देशको अर्थतन्त्रलाई लामो समयदेखि खोक्रो बनाउँदै आएको थियो। 86 जना विरुद्धको यो कानुनी कारबाही नेपालको वित्तीय प्रणालीलाई सुधार्ने एउटा ऐतिहासिक अवसरका रूपमा हेरिएको छ। यो वित्तीय शुद्धिकरणको अभियानलाई तार्किक निष्कर्षमा पुर्याउन सके त्यसमा सुशासन कायम हुन धेरै समय लाग्ने थिएन।